कहिलेकाहीँ कस्तो अनौठो लाग्छ। किन भन्नुहुन्छ भने अहिलेका नेपाली काङ्ग्रेस एमालेमा कस्ता कस्ता मान्छे आएर त्यो पार्टी बनाइदियो हेर्नुहोस् त। अहिले नेपाल नेकपा एमालेको उद्योग विभागमा दुईजना प्रमुखको नाउँ लिउँ म, दुईजना त्यहाँ कस्ता छ तपाईँ आफैले खोज्नुहोस् होइन। एकजनाले छोडेर गइसक्नुभयो, एकजना हुनुहुन्छ। त्यस्ता आज पार्टीमा प्रवेश गरेर भोलिपल्ट सांसद भएका मान्छेको दर्जनौँ छ। अब को हिजोले कसलाई कसले समर्थन गरेको थियो, अहिले यहाँ आउने युवाहरू हिजो कसको समर्थन गर्थे, अनि ती युवाहरूले मेरो समर्थन गरेपछि फलानुवादी भन्ने हुन्छ। र मैले चाहिँ जुन विराटनगरमा गएँ, विराटनगरबाट बराह क्षेत्र त एमालेकै सदस्यको गाडी चढेर आउँ म। अब त्यो एमालेका मान्छेहरूले स्वागत गरेको त्यसलाई चाहिँ चर्चा नगर्ने। अब अरू युवाहरूको समाजवादी थियो कि हिजो कसैले राजाको नारा लगाएको थियो कि कसैले काङ्ग्रेसको नारा लगाएको थियो कि, म यहीँबाट भन्छु ती जहाँ जहाँ भए पनि ती युवाहरू मेरो साथमा आएपछि ती मातृभूमि जागरणका युवा हो। त्यो त मान्छेले बदल्न त पाइयो नि त। अनि कुनै ठाउँमा गएपछि अब यहीँ भन्नुहोस्, हिजो कुनै मान्छे काङ्ग्रेस थियो होला, अनि काङ्ग्रेसको मान्छेले भिम रावलको समर्थन गर्छ, अर्थात् यो जागरणको हाम्रो मातृभूमि जागरण अभियान नेपालको समर्थन गर्यो भने ल तपाईँको त काङ्ग्रेससँग साँठगाँठ गर्नुभएछ, यस्तो तर्कको कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन।
यो अब तपाईँले खोल्ने पार्टीको मेन कार्यदिशा सिद्धान्त के हो खास?
होइन, अहिले हामीहरू अभियानमा छौँ। अब यहाँहरूले मैले सार्वजनिक सञ्चार माध्यममा पनि यो कुरा बाहिर ल्याइसकेको छु। अहिले त्यसको एकदमै आरम्भिक रूपरेखा त्यही नै हो। अब त्यसपछि मैले अघि भनेको जस्तै हामी विभिन्न राजनीतिक दल नेपालमा विभिन्न समूहहरू छन् नि, नागरिकका सङ्गठनहरू छन्, बुद्धिजीवीका छन्, राजनीतिक दलसँग आबद्ध व्यक्तिहरूका छन्, उहाँहरूसँग छलफल गरेर यो मैले व्यक्तिगत मैले यस्तो भने ल मेरो कुरा मान भन्ने मेरो भनाइ छैन। अहिलेको देशको अवस्थालाई ध्यानमा राखेर हामीले एउटा सशक्त वैकल्पिक शक्ति निर्माण गर्नको लागि के के गर्नुपर्छ छलफलबाट त्यसको निष्कर्ष निकालेर जाने हो। तर त्यसरी जाँदाखेरि पनि आफ्नो कुनै सोच छैन, चिन्तन छैन, यत्तिकै हिँड्ने कुरा त भएन। त्यसको लागि अभियानको तर्फबाट हामीले आफ्ना रूपरेखाहरू अगाडि सार्यौँ। अब छलफलको क्रममा तपाईँले जुन कता जता सङ्केत गर्नुभयो त्यसको लागि ठोस धारणा, कार्यक्रम, नीति, विधि सबै समयक्रममा निर्माण हुन्छ।
बालेनसँग पनि छलफल हुनुहुन्छ अरे भन्ने पनि आइरहेको छ।
यो देशका कुनै पनि यो देशको हित चाहन्छौँ हामी। अहिलेको जुन अवस्थामा देश रहेको छ यो भएन। राजनीतिक ठुल्ठुला दलहरू गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन, जसरी प्रधानमन्त्री बने त्यो भागबन्डा गरेर खाने, विश्वविद्यालयमा भागबन्डा गरेर खाने। अहिले भर्खरै भूमि सम्बन्धी आयोग गठन भयो, हेर्नुहोस् त भागबन्डाभित्र पनि गुटबन्दी छ फेरि। अनि के यो राज्य भनेको व्यक्तिगत हो कसैको? त्यसकारण यस्तो कुरालाई रोक्नुपर्छ भन्ने जोसुकै बालेनजी हुनुहुन्छ कि जो जो हुनुहुन्छ ती सबलाई एकजुट गरेर राष्ट्रको हितमा अगाडि बढाएदेखि राम्रो हुन्थ्यो भन्ने धारणा त हामीहरू सबैको छ।
यो नेकपा एमाले।